नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकबिन, आज हामीले संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको बाँडफाँडको विषयमाथि विवेचना गर्दैछौँ। संविधानमा रहेको अधिकारको बाँडफाँड तिनवटा तहले कसरी प्रयोग गरिरहेका छन्, कसरी अभ्यास गरिरहेका छन्, त्यो विषयमा आज हामीले विवेचना गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ संवैधानिक कानुनका विज्ञ हर्क बहादुर रावल। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो हामीले संविधान सभाबाट संविधान बनायौँ सर।
हजुर हजुर।
यो संविधान जारी भइसके पछाडि यो हक अधिकारका दृष्टिकोणले अत्यन्त यो उत्कृष्ट संविधान छ भन्ने कुरा पनि छ।
हजुर
एउटा संविधानविद, एउटा संवैधानिक कानुनको लामो समय अभ्यास गरिरहेको एउटा अध्येताको हिसाबले के देखिन्छ यो अधिकार, हक, यो सबै कुरा हाम्रो जस्तो हामीले जुन कुरा भनिरहेको छौँ अहिले, त्यो हिसाबले हेर्दाखेरि यो संविधान कस्तो देखिन्छ सर?
नागरिकहरूका हक अधिकार, खास गरी फन्डामेन्टल राइट जो भन्छौँ, मौलिक अधिकार जो संविधानको तेस्रो भागका धाराहरूमा लेखिन्छ, त्यसलाई संविधानको किताबमा लेख्ने, एक्सप्रेस गर्ने, अभिलेखन गर्ने क्रममा चाहिँ त्यो कुरामा चाहिँ हामी धेरै अगाडि छौँ, राम्रो छौँ भन्दा हुन्छ। हुन त यसको विषयमा फन्डामेन्टल राइटको एक्जिक्युसनको विषयमा संसारभरि दुई थरी मान्यता छन्। अमेरिकन मान्यता के भन्दाखेरि तपाईँ संविधानको किताबमा सबै कुरा लेखिरहनु पर्दैन, स्वतन्त्र न्यायपालिका बनाउनुहोस् र न्यायपालिकामा योग्य मान्छेहरू राख्नुहोस्, आवश्यकता अनुसार जब कार्यपालिकाले दिन सकेन भने पनि मान्छेले आफ्नो मौलिक अधिकारको प्रचलनका लागि अदालतमा गएर त्यसले पनि संवैधानिक उपचारको हक मार्फत संविधानको भाग 3 मा फन्डामेन्टल राइट भनेर लिस्ट नगरेको, एक्सप्रेस नगरेको कुरा पनि आवश्यकता अनुसार दिन सक्छ। त्यस कारणले संविधानमै लेखिरहनु पर्दैन भन्ने एउटा अवधारणा छ। अर्को अवधारणा खास गरी पछिल्ला कालखण्डमा संविधान सभा मार्फत जहाँ बढी इन्फ्लुएन्स, प्रेसर ग्रुपको इन्फ्लुएन्स भएर बनाइएका संविधानहरूमा चाहिँ होइन, भोलि बिहान राज्य अनुत्तरदायी पनि हुनसक्छ, सरकार कमसल पनि हुनसक्छ, त्यस कारणले सबै अधिकारहरू चाहिँ त्यसमा लेखिहाल्नु नै पर्छ भन्ने अर्को अवधारणा छ। यो पछिल्लो अवधारणा अनुसार लेख्नुपर्छ भन्ने अवधारणा नेपालमा बलियो भएको कारणले र नेपालमा लेख्ने कुरामा संसारका धेरै देशहरूभन्दा धेरै बढी, कतिपय त संविधानमा नलेखे पनि हुने, हामी अर्को लिगल ल्याङ्ग्वेजमा तपाईँको फन्डामेन्टल र लिगल राइट मात्रै भनेर पनि हामी कहिलेकाहीँ क्याटेगोराइज गर्छौँ, त्यस्ता अधिकारहरू पनि संविधानमा हामीले फन्डामेन्टल राइट भनेर लेखेका छौँ। त्यस कारणले समग्रमा भन्दाखेरि लेखेको हिसाबले, एक्सप्रेस गरेको हिसाबले, कन्स्टिट्युसनल ग्यारेन्टी गरेको हिसाबले, धेरै धाराहरूमा धेरै कुरा लेखेको हिसाबले चाहिँ यो अगाडि छ, राम्रो छ अथवा प्रगतिशील छ भन्न सकिन्छ।
यो संविधान जारी भइसके पछाडि यो न्याय, सुशासन र यो विकासका दृष्टिकोणले हामी अहिले कुन अवस्थामा छौँ? संविधान जारी गर्दाखेरिको अवस्था र संविधान जारी भइसक्यो करिब करिब यो 10 वर्षको अन्तर हेर्दाखेरि हामी यो तिनवटा विषयमा हामी कुन अवस्थामा छौँ देखिन्छ सर?
अब न्याय र सुशासनको तपाईँको के भन्दाखेरि कडीबाट जाँच्ने हो भने म प्रगतिमा छु भन्न सक्दैन। संविधान बनायौँ, एउटा माओवादीको लगायतका मधेस आन्दोलन लगायतका विभिन्न जात जाति वर्ग क्षेत्र समुदायका आन्दोलनहरू थिए, लडाइँहरू थिए, असन्तुष्टिहरू थिए। त्यो तपाईँको कति कसैले हतियारै उठाएर, कसैले सडक सङ्घर्ष गरेर दैनिक जस्तो अनरेस्ट थियो, त्यो चाहिँ यो संविधान बनेपछि त्यो अनरेस्ट चाहिँ हट्यो, कुराहरू टेबलमा आयो होला, सदनमा आयो होला, त्यो एउटा पाटो चाहिँ राम्रो भएकै छ। जहाँसम्म सुशासनको तपाईँ कडीबाट हेर्ने हो भने मलाई चाहिँ हामी त्यसको प्रगतिमा छौँ जस्तो लाग्दैन। किन लाग्दैन भने म पञ्चायत व्यवस्थाको विरुद्धमा विद्यार्थी मुभमेन्टमा लागेको मान्छे हुँ, मैले त्यो कालखण्ड पनि भोगेको छु। त्यसपछि 2047 सालको संविधानको त्यसका प्रबन्ध र त्यसको शासन प्रशासन पनि भोगेको छु। 63को आन्दोलनपछि र 72को संविधानको यो व्यवस्था पनि मैले मोटामोटी तिनटै व्यवस्था मैले भोगेको छु। त्यस कारणले त्यतिखेरको समाज र अहिलेको समाज, त्यतिखेरको नेपाल राज्यको बाह्य समाजसँगको सादृश्यता र अहिलेको तादात्म्यता, त्यतिखेर हाम्रा छिमेकीमा भएको विकास प्रगति र हाम्रो विकास प्रगति त्यतिखेर र आजको दाँच्ने हो भने संसारले जुन यो कालखण्डमा जसरी प्रगति गर्यो त्यो प्रगति हामीले गर्न सकेनौँ। पहिलाभन्दा कर्मचारी तन्त्र पनि बढी भ्रष्ट भएको छ, राजनीति पनि बढी भ्रष्ट भएको छ, जनताले न्याय र सुशासन पाउने क्रम चाहिँ बढ्दो छैन, घट्दो छ। बरु जनताले असन्तुष्टि र अन्याय बढी प्राप्त गर्छन्। तर वैश्विक जमातमा आएको प्रगतिका छिटाहरू नेपालमा पनि भएका कारणले नयाँ कुराहरूको प्रगति र केही नयाँ विकासका कुराहरू पनि नभएका चाहिँ होइनन्, भएका छन्। त्यस कारणले डेभलपमेन्टको एउटा पाटो चाहिँ भएको छ, मान्नुपर्छ। हामी हिजो फन्डामेन्टल राइटहरू कर्टेल थिए, कम थिए, त्योभन्दा अहिले बढेका छन्, त्यो पनि मान्नुपर्छ। जनताका मौलिक अधिकारको क्षेत्रमा र सचेतनाको क्षेत्रमा विकास भएको छ, त्यो पनि मान्नुपर्छ। बाटोघाटो बनेको छन्, होइन, बत्ती पहिलाभन्दा बढी छ, टेलिफोनहरू छ, इन्टरनेट छ, यो सारा कुराको प्रगति चाहिँ भएको छ। तर जुन राज्यले डेलिभरी दिनुपर्ने र राज्य र नागरिक बिचको जुन सम्बन्ध सुशासनको हो, त्यो चाहिँ हिजोभन्दा आज खस्किएको छ।
सुशासन चाहिँ कमजोर छ, करप्सन भ्रष्टाचार चाहिँ अलि बढ्दो छ भन्ने कुरा गर्नु, यो कारण चाहिँ के हुने देखिन्छ सर? हामीले एउटा हेर्दाखेरि चाहिँ
त्यो चाहिँ समाजमा एक प्रकारको छाडापन आयो। अर्को, जब 42-46 सालको परिवर्तन पछाडि हामी नेपालीहरू चाहिँ अति धेरै राजनीतिमा विभक्त भयौँ र हामीले राजनीतिलाई चाहिँ अति धेरै ग्ल्यामरस बनायौँ। तपाईँ पोलिटिकल पार्टीको नेता राम भगवान पनि त्यही हो, बुद्ध भगवान पनि त्यही हो, के अरे अब क्रिस्चियनहरूको भगवान पनि त्यही हो, राष्ट्र निर्माता पनि त्यही हो, विज्ञानको वैज्ञानिक पनि त्यही हो, इन्जिनियर पनि त्यही हो, वकिल डाक्टर सारा कुरा त्यही हो भन्ने खालको नेपालमा त्यस्तो खालको एक प्रकारको भावना अभिवृद्धि हुन गयो, त्यो खालको कल्चर बस्न गयो। तर त्यो पोलिटिकल लिडरसिप फेरि थुप्रै प्रकारले इनेबल थिए, होइन? त्यस कारणले राजनीतिक सत्तामा खुराफात गर्न जान्ने मान्छे, कमसल मान्छे, अयोग्य मान्छे अगाडि बढ्दै गयो, सत्तामा बस्दै गयो, योग्य इमान्दार मान्छेहरू पाखा लाग्दै गयो। तर राजनीतिलाई हामीले ग्ल्यामरस गर्दै गयौँ। त्यस कारण त्यो समाजको आवश्यकता र समाजको चाहनाको बिचको तारतम्यता मिल्न सकेन। पोलिटिक्स करप्ट भयो। किन? पोलिटिकल लिडरसिप अयोग्य थियो, अयोग्य मान्छे लिडरसिपमा पुग्ने पद्धतिमा हामी गयौँ, त्यस कारणले त्यो करप्ट भयो। त्यो करप्सनलाई ब्युरोक्रेसीले दुरुपयोग गर्यो, ब्युरोक्रेसी पोलिटिक्सभन्दा मोर करप्ट हुन गयो, अनि करप्ट ब्युरोक्रेसी र करप्ट पोलिटिक्सले देशलाई करप्ट बनाइदियो, त्यस कारणले सुशासन हुन सकेन। अनि त्यसैलाई चाहिँ हामीले निरन्तर गऱ्यौँ र त्यसपछिका माओवादी आन्दोलन पनि अथवा मधेसको आन्दोलन पनि, जातीय जनजातीय क्षेत्रीय सबै खालका आन्दोलन पनि, त्यो आन्दोलनको सेन्टर के हो भने समाजको नैतिकता परिवर्तनतिर गर्नु भएन, अधिकारको प्राप्तितिर गयो। अधिकारको प्राप्ति राजनीति मार्फत प्राप्त गर्ने, राजनीतिबाट अधिकारको प्राप्ति गरेर पद प्राप्त गर्ने, पदले तपाईँको के भन्दाखेरि सम्पत्ति आर्जन गर्ने, भोगविलास गर्ने, म ठुलो हुँ भन्ने, त्यतातिर चाहिँ हाम्रो समाजको ओरिएन्टेसन जान गयो, जसका कारणले हामीले समाजका बेसिक भ्यालुहरू, नर्म्सहरू बिर्स्यौँ। इमान्दार र बौद्धिक मान्छेहरूको अपमान हुने, भ्रष्ट र धूर्त मान्छेहरूको सम्मान हुने, त्यस्तै मान्छे नेतृत्वमा पुग्ने प्रवृत्तिको विकास गऱ्यौँ, जसका कारणले यो देशमा करप्सन बढ्न गयो, सुशासन हुन गएन भन्ने जस्तो मलाई त्यस्तो लाग्छ।
यस्तो छ। अब शासन प्रणालीको दृष्टिकोणबाट संविधान पनि उत्कृष्ट छ भन्ने भयो, संविधान कार्यान्वयनका लागि बनेका कानुनहरू पनि छन् भन्ने कुरा पनि भयो। यो सबै हुँदाहुँदै पनि यो समाधान अथवा सुशासनलाई बलियो बनाउने आधारहरू के हुन्छ सर अब यो स्थितिमा अब अहिले?
यहाँनिर हेर्दाखेरि जस्तो अन्त पनि भनेको छ, मलाई सबभन्दा बढी चाहिँ म भारतको संविधान सभाबाट संविधान जारी हुँदा त्यो संविधान सभामा त्यसको ड्राफ्ट कमिटीका अध्यक्ष अम्बेडकरले भन्नुभएको एउटा कुराको चाहिँ सम्झना गर्छु। क्या यो संविधान हामीले जतिसुकै राम्रो बनायौँ भने पनि यदि यसको प्रयोगकर्ता चाहिँ राम्रा हुन सकेन भने यसले राम्रो डेलिभरी दिन सक्दैन। हामीले लेखेको संविधानमा थुप्रै कमी कमजोरी भएछन् भने पनि प्रयोगकर्ताहरू यदि असल र योग्य भएछन् भने यसमा नभएका कुराको पनि राम्रो प्रयोग हुनसक्छ भनेर उनले भनेका थिए। हामीले संवैधानिक कानुनका विद्यार्थी त्यो पढ्थ्यौँ, हामीले नेपालमा पनि त्यो कुरा भनेका थियौँ। सबभन्दा पहिलो कुरो चाहिँ मैले अघि तपाईँलाई भनेको संविधानको लेखनको हिसाबले संविधान नराम्रो छैन, राम्रो छ। तर लेखेको कुरो संविधानको किताबमा काला अक्षरमा लेखिएको कुरो जनताको अधिकारका तपाईँको जीवन्त हरिया प्रयोगहरू हुन सकेनन् क्या, त्यहाँ ग्रे नै रह्यो, ब्ल्याक ग्रेमासम्म जान गयो तर हरियालीमा जान गएन, सकेन। किन सकेन भने त्यो अयोग्य मान्छेहरूको कुशासनका कारणले गर्दाखेरि करप्सन बढी हुन गयो, इनएफिसियन्सी बढी हुन गयो भनेर मैले अघि तपाईँलाई जुन विश्लेषण गरेँ त्यो कुरो भएको कारणले। अनि डेलिभरीमा चाहिँ हामी त्यस कारणले चुक्यौँ, डेलिभरीमा चुक्यौँ। अब संविधान लेख्न त राम्रो लेख्यौँ, प्रयोग गर्न सकेनौँ भन्ने मेरो एनालिसिस छ। अनि अहिले तपाईँले भन्नुभएको प्रश्न जहाँसम्म अब यसलाई राम्रो कसरी बनाउन सक्ने, यहाँनिर चाहिँ अब नेपाली समाजमा अहिले सबभन्दा ठुलो चुनौती र सबभन्दा आवश्यक कुरो पनि यही छ, होइन? भन्न सजिलो छ, गर्न अप्ठ्यारो छ। किन छ भने गर्ने मान्छेहरू, कर्ताहरू तिनै छन् जो टेस्टेड एन्ड फेल्ड छन्। ब्युरोक्रेसीमा पनि त्यस्तै छ, पोलिटिकल लिडरसिपमा पनि त्यस्तै छ। बनाउनु पर्ने तिनकैबाट छ, तिनीहरूसँग योग्यता देखिँदैन, होइन? समस्या त एकदम समस्याको जालोमा छ नि। त्यस कारणले अब भन्दाखेरि चाहिँ के भन्दाखेरि जनताको अधिकार ओरिएन्टेसनमा सरकार जाओस्, सरकारले आफ्ना स्वार्थभन्दा नागरिक स्वार्थ हेरोस् र अगाडि बढोस्, सुशासन कायम गरोस् भन्नुपर्ने हुन्छ। तर मलाई चाहिँ अहिलेको जेनेरेसन, मलाई निराशावादी नभन्नु होला, मलाई सायद मेरो यो प्र्याग्मेटिजमको एङ्गलबाट म भनिरहेको छु, म अहिलेको जेनेरेसनबाट चाहिँ विकास होला, सम्भव होला, निकास होला भन्ने चाहिँ म लाग्दैन। किन लाग्दैन भने मेरो नजरमा जति जतिले पनि यो शासन प्रशासन चलाइरहेछन्, they all are tested and failed. जबसम्म यिनीहरूलाई विस्थापन गरेर युवा पिँढी नयाँ जेनेरेसन शासन सत्तामा र प्रशासनमा आउँदैन, यिनले चाहिँ सुधार गर्छन् भन्ने चाहिँ म चाहिँ विश्वास गर्न सक्दैन। मेरो चाहिँ त्यस्तो एनालिसिस छ। अलि एनार्किस्ट पनि हुनसक्छ अथवा अलि बढी निराशावादी हुनसक्छ, तर के भन्दाखेरि देखेँ नि त मैले यो उमेरसम्म देखेँ। अहिले पनि तपाईँहरूले त्यही दुईवटा तिनवटा ठुला मेजर पोलिटिकल पार्टीका मान्छेहरू छन् होइन, ओर्केर त्यो मान्छे लिडरसिपमा आउँछ, फेरि फर्केर त्यो मान्छे लिडरसिपमा आउँछ, फेरि फर्केर त्यो लिडरसिपमा आउँछ। He is already tested and failed, but repeatedly and repeatedly they are coming. किन, के का लागि, के डेलिभरी भएको छ? केही पनि डेलिभरी भएको छैन। तर के छ भने शासन सत्ताको मेकानिजम संविधानले का अनुबन्धहरूले गरेको प्रबन्धको सङ्ख्या यस्तो बनाइदिइसक्यौँ कि पोलिटिकल पार्टीको तपाईँको सदनमा जसको नम्बर छ, नम्बरको आँकडामा शासन चलाउँछ। शासन त सुशासन र जनताको पक्षमा चलाउनु पर्ने हो नि त होइन, नैतिकताको आधारमा, शास्त्रको आधारमा चलाउनु पर्ने, त्यो चल्दैन, नम्बरको आधारमा चल्छ। नम्बर तिनै पोलिटिकल पार्टीहरूले होल्ड गरेका छन्, पोलिटिकल पार्टीलाई केही निश्चित नेताहरूले होल्ड गरेका छन्, तिनीहरू अलरेडी टेस्टेड एन्ड फेल्ड छन्, तिनीहरूबाट फेरि प्रगति भइहाल्ला भन्ने चाहिँ म विश्वास दिँदैन। विश्वास मलाई कहाँ लाग्छ भने नयाँ जेनेरेसनले, युवाहरूले राजनीतिमा पनि शासन र प्रशासन दुइटैमा सशक्त रूपले अगाडि बढ्नुपर्छ र आफ्नो स्पेस उनीहरूले लिनुपर्छ र समाजलाई परिवर्तन गर्नुपर्छ। त्यसपछि चाहिँ समाजमा सुशासन होला, समाज अगाडि बढ्ला, होइन भने यत्तिकै चल्छ। यस्तो एक खतरा देखिया छ।
हामी चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा छौँ होइन।
हजुर हजुर
अब सङ्घीयता कार्यान्वयनपछि दुईपटक चुनाव पनि अवधि भइसक्यो है, तिन तहको चुनाव पनि भइसक्यो, एकपटक सकेर अर्कोचोटि अवधि पनि भइसक्यो।
हजुर।
यो सङ्घीयतामा मुलुक गइसके पछाडि अब स्थानीय तह, प्रदेश र सङ्घ, खास गरेर यो तिनवटा तहले काम कारवाही गर्ने अधिकार जुन संविधानमा बाँडफाँड गरिएको छ, त्यो अधिकारको बाँडफाँडलाई हामीले हेर्दाखेरि उनीहरूले अभ्यास चाहिँ कसरी गरिरहेको देखिन्छ सर?
अभ्यासको दृष्टिकोणले हेर्दाखेरि केन्द्र देखिन्छ, किनभने संविधानको प्रबन्ध पनि केन्द्रलाई शक्तिशाली बनाएको हो हामीले। अलिकति स्थानीय तहहरू देखिन्छन् अनि प्रदेश चाहिँ खासै सिनमा देखिँदैन, इफिसियन्सीको दृष्टिकोणले पनि देखिँदैन, डेलिभरीको रिजल्टको दृष्टिकोणले पनि देखिँदैन होइन। त्यस कारणले सङ्घीयता जेका लागि हुनुपर्थ्यो नेपाली जनताले त्यो प्राप्त गर्न सकेको चाहिँ म देख्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
यो प्रदेश तहको अलि धेरै बेला बेलामा आलोचना पनि गरिरहेको छ कि अब प्रदेशका मुख्यमन्त्रीहरूले, प्रदेश सभाहरूले पनि राम्रोसँग काम गर्न सकेनन् भन्ने एक किसिमको गुनासोहरू सुनिन्छ है। अनि अर्को कुरा चाहिँ उनीहरूले हामीलाई सङ्घले काम गर्न दिएन भन्ने कुरा पनि छ। हाम्रो संविधानले जुन प्रदेशको अधिकार दिएको छ त्यो हेर्दाखेरि सङ्घ तहले अधिकार संविधान दिएको अधिकार हुँदाहुँदै उसले काम गर्न नसकेको हो कि अथवा उनीहरूलाई त्यो अधिकारको व्यवस्था चाहिँ नभएको हो के देखिन्छ?
यो दुइटै कुरो छ, मान्छेले कसरी हेरेका छन् होइन। संविधानमा ऐनहरूमा सङ्घ प्रदेशलाई अधिकार दिएको जस्तो पनि देखिन्छ, उनीहरूको इफिसियन्सी पनि देखिँदैन। त्यस कारणले नदिएर नगरेको हो या दिएर पनि नगरेको भन्ने दुइटै हो, नदिएर नगरेको पनि हो, दिएर नगरेको पनि हो। अब यसको चाहिँ अलिकति पृष्ठभूमिसम्म म तपाईँलाई निवेदन गर्न चाहन्छु। खासमा हाम्रो जस्तो एकात्मक राज्यलाई जब सङ्घात्मक लैजाने पछाडि केही निश्चित कारणहरू हुन्छन् र त्यो निश्चित कारणका निश्चित तपाईँको एउटा मापदण्ड र उद्देश्यहरू निर्धारण गरेर लैजाने र त्यस्तो खालको लिडरसिपले समाजलाई डोर्याउन सक्यो भने त्यो समाज ठिक बाटोमा अवतरण गर्छ। हाम्रो जस्तो तपाईँको त्यतिखेरको जतिखेर नेपालमा सङ्घीयताको चर्चा चल्यो, जनग्राह्य कोही पनि नेता थिएन। दुई चारजना जो नेताहरू थिए काङ्ग्रेस एमालेका मान्छेहरू, तिनीहरू त्यतिखेर पनि उनीहरूको जनविश्वास करिब करिब धेरै न्यून भइसकेको अवस्थामा थिए। त्यस्ता मान्छेहरूले समाज डोर्याए कुनै निश्चित पद्धति, निश्चित नीति र निश्चित दिशानिर्देशहरू बिना अन्यलमा ढुङ्गा जहाँ हाने हानौँ जहाँ लाग्ला लाग्ला भन्ने जसरी हाम्रो नेपालको सङ्घीयताको आन्दोलन चलेको कारणले यसले ठिक ठाउँ समाउन सकेन भन्ने मलाई लाग्छ। किन ठिक ठाउँ समाउन सकेन भन्ने हेर्नुहोस्, सङ्घीयता दुईवटा कारणले उठ्छ। एक, विभिन्न वर्ग, क्षेत्र, समुदाय, जात जातिको बिचको तपाईँको आपसी पहिचानलाई छोटकरीमा भन्दाखेरि होइन, त्यो भ्यालुको लागि बन्छ। अर्को भूगोलको तपाईँको डिफिकल्टीको कारणले गर्दाखेरि विकास हुन सकेन भने विकासको समुचित विकास र समानुपातिक विकासको लागि बन्न सक्छ। हाम्रो देशमा दुइटै कुराको समस्या थियो। कर्णाली जस्तो, ओलाङचुङ गोला जस्तो होइन, मधेसका भित्री पहाडका जस्तो ठाउँमा डेभलपमेन्टको पनि त्यत्तिकै समस्या थियो। एकदम डिस्प्यारिटी छ नि हाम्रो देशमा, अहिले पनि विकासको डिस्प्यारिटी छ। कर्णाली र काठमाडौँ हेर्नुहोस्, तपाईँको पूर्व र पश्चिम हेर्नुहोस् होइन। त्यस्तै अब मान्यताको हिसाबले मधेस थारू कम्युनिटी अथवा काठमाडौँमा बस्ने एक थरीको त्यहाँ पनि डिस्प्यारिटी थियो। त्यस कारणले पहिचानमा पनि डिस्प्यारिटी थियो। तर हुन के गइदियो हाम्रो देशमा भने सुरुदेखि नै सङ्घीयता किन ठिक ठाउँमा जान सकेन भने सङ्घीयताको उठान नै हाइजेक भयो कि पराधीनतामा जान। नेपालीको आवश्यकता थियो, विदेशीहरूले क्याप्चर गरिदिए। त्यसका अतिरिक्त अतिवादीहरूले मुद्दा क्याप्चर गरिदिए। पहिचानको मुद्दा पनि अतिवादीहरूले लगिदिए, विकासको मुद्दा पनि अतिवादीहरूले लगिदिए। सद्भावपूर्ण सङ्घर्ष हुनुपर्ने ठाउँमा दुर्भावपूर्ण तपाईँको द्वेषपूर्ण लडाइँमा मुद्दाहरू लगिदिए, जसका कारणले जो सेन्ट्रलमा पावरमा थिए, जसले पावरको डिभोल्युसन गर्नुपर्थ्यो, डिसेन्ट्रलाइज गर्नुपर्थ्यो अथवा डिभिजन गर्नुपर्थ्यो, तिनीहरूमा पनि डर पैदा गरिदियो। अनि त्यो माग्ने र दिनुपर्नेको बिचमा पनि सामञ्जस्यता रहन सकेन, डरको र अरूकै खास गरी विभिन्न प्रकारका दात्री संस्थाहरू होइन, कुनै विदेशको तपाईँ आलुको विषयमा पढेको मान्छेले म जस्ता नेपालीहरूलाई संविधान पढाउन पनि आए, यस्तो विडम्बना नेपालमा संविधान भन्दाखेरि पनि भएको मैले भोगेको छु हेर्नुहोस् होइन। त्यस कारणले विदेशीहरूले अनावश्यक रूपले अनि विभिन्न दात्री संस्थाहरूले अनावश्यक रूपले र कतिपय तपाईँको विभिन्न नामका प्रेसर ग्रुपहरूले अनावश्यक रूपले यो मुद्दालाई हाइजेक गरेर त्यसलाई के भन्दाखेरि अन्तै लगिदिए। त्यसका कारणले पनि यो ठिक ठाउँमा बस्न सकेन एउटा। अर्को त्यसपछि के भयो भने यसमा लिगल र पोलिटिकल दुइटै ड्रब्याकहरू मैले देखेँ। पोलिटिकल ड्रब्याक म तपाईँलाई पहिला यो भन्दैछु, यो एउटा हुनुको सोसल र पोलिटिकल ड्रब्याक। अर्को के हुनुभयो भने नेपालमा सत्ता त केन्द्रमा थियो, त्यतिखेर काङ्ग्रेस, एमाले, माओवादी जोसुकै पनि ठुला पार्टी थिए होइन, तिनीहरू त राजधानीमा रमाउँथे, केन्द्रमा शासन हुन्थ्यो र तब त्यस कारणले फ्युडल सोसाइटी हो, त्यही फ्युडलमा तिनीहरू आएका थिए। अहिले पनि त्यही छ हेर्नुहोस्, उनीहरू तल दिन सक्थेन, डराउँथे। तल जो मान्छे भए ती मान्छे फेरि यिनको मुख ताक्ने छन्। अहिले पनि त्यही छ। अहिले पनि तपाईँ सातै प्रदेशमा हेर्नु, एउटा प्रदेशमा फरक राजनीतिक धार भए पनि त्यो पनि फेरि त्यसको केन्द्रीय नेतृत्वसँग केन्द्रीकृत र माथिबाट तल जानुपर्नेमै छ। त्यस कारणले त्यो तलकाले लिन सकेनन्, लिन जानेनन् पनि, सकेनन् पनि, माथिकाले दिन चाहेनन्। यो नसक्ने नचाहनेको कारणले गर्दाखेरि प्रदेश सफिसियन्ट र क्यापेबल हुन सकेन। र त्यो कुरो कहाँ पनि झल्क्यो भन्दा जस्तो तपाईँको त्यो तीन स्ट्रक्चर बनाउने क्रममा केन्द्रलाई बलियो बनायो, अवशिष्ट अधिकारदेखि धेरै कुराहरू हामीले केन्द्रमै राख्यौँ, प्रदेशभन्दा प्रान्तलाई बलियो बनाइदियौँ। किन त्यतिखेर बलियो बनाइदियौँ भने प्रेसर ग्रुपले अनावश्यक रूपले प्रदेशको कुरा उठाइदिए, प्रदेशको कुरा उठाउने मान्छेले केन्द्रसँग अनावश्यक दुश्मनी बढ्ने खालको टसल सिर्जना गरे, यहाँ केन्द्रका मान्छेहरू आफ्नो अधिकार गुम्ला भन्ने डराए। त्यसका कारणले प्रदेशभन्दा केन्द्रलाई अधिकार बढी दिने र केन्द्र बढी भिजिबल हुने, भायबल हुने, देखिने खालको संवैधानिक र कानुनी संरचना छ। यो मान्छेले धेरै नहेरेका हुन्छन्, त्यस कारणले पनि प्रदेश धेरै देखिन सकेको छैन। अर्को एउटा कुरो के रह्यो भने अब प्रदेशमा जति पनि भए पोलिटिक्सले चाहिँ प्रदेशलाई सुरुदेखि नै मिनिमाइज गर्यो। तपाईँले म पहिलो संविधान सभाको चुनावपछि हेर्नुहोस्, सातै प्रदेशमा त्यतिखेरका मुख्यमन्त्रीदेखि लगेर त्यहाँ भएका सभामुखदेखि लगेर त्यहाँ भएका माननीय सरी जो के अरे सांसद विधायकहरू हुन्थ्यो, अनुहार हेर्नुहोस् तपाईँ 95-96% मान्छेहरू नेसनल सिनारीमा नदेखेका मान्छेहरू थिए। पोलिटिकल लिडरसिप जो नेसनल सिनारीमा देखिएको थियो, जो केन्द्रमा आइडेन्टिफाइड पोलिटिकल लिडर थियो, त्यसले प्रदेश रोजेन नि। भनेपछि तिनीहरूले सुरुदेखि नै त्यसलाई के भन्दाखेरि स्याडोमा राखिदियो अथवा त्यसलाई मिनिमाइज गरे। प्रदेश मार्फत विकास हुनसक्छ, नेतृत्वको पनि विकास हुनसक्छ, डेभलपमेन्ट राज्यको डेभलप हुनसक्छ भनेर पोलिटिकल लिडरसिपले लिँदै लिएन। त्यस कारणले त्यहाँ दोस्रो तेस्रो दर्जाको भन्दा पनि त्यहाँ प्रदेशलाई लिडरसिपमा राख्नुभन्दा पनि राजनीतिक नेताहरूले के गरे, प्रदेशमा कार्यकर्ता व्यवस्थापन गरे। जो केन्द्रमा देखिन सकेका थिएन त्यसलाई व्यवस्थापन भन्ने ठाउँ बनाइदियो कि त्यसलाई। त्यसका कारणले त्यहाँ भएको नेतृत्वको क्षमता भएन। क्षमता नभइसकेपछि उसले आफ्नो आइडेन्टिटी अथवा उसले त्यहाँ आफ्नो अस्तित्व कायम गर्न सकेन। अस्तित्व कायम गर्न नसकेर उसले माथिको केन्द्रको नेतालाई टसल गर्न पनि सकेन, केन्द्रको नेतालाई कन्भिन्स गर्न पनि सकेन। कि क्षमतावान मान्छेले कन्भिन्स गर्न सक्छ कि त्यहाँ डेभलप लिडरसिपले उसलाई टसल गरेर भए पनि आफ्नो अधिकार लिन सक्छ। त्यो दुइटै ल्याकिङ भयो प्रदेशमा। त्यो ल्याकिङ भएको कारणले प्रदेशले तपाईँको के भन्दाखेरि ग्रो गर्न सकेन। त्यस कारणले मैले देखेको चाहिँ एक सुरुदेखि नै सङ्घीयताको आवाज उठ्दाखेरि नै सङ्घीयताको मुद्दालाई गलत प्रेसर ग्रुपहरूले र अवाञ्छित तत्त्वहरूले अनावश्यक रूपले त्यसलाई दोषपूर्ण बनाउने प्रयास गरेका कारणले गर्दाखेरि नेपालको नेसनल लिडरसिप त्योसँग डराउनु गयो र त्यसका कारणले त्यसको अटोनोमी र त्यसको विस्तृत अधिकारसम्मको खाका कोर्न सकेन, एक त्यस्तो लाग्छ। अर्को त्यसपछि राजनीतिक लिडरसिपले तपाईँको के भन्दाखेरि त्यसलाई एकदम अन्डर एस्टिमेट गर्यो, त्यस कारणले राम्रो लिडरसिप त्यहाँ जाँदै गएन त्यसका कारणले। र त्यसको अर्को एउटा कुरो के भन्दाखेरि जो लिडरसिप त्यहाँ गयो अहिलेको दुईटामा तपाईँ देखिन्छ अहिले पनि प्रदेशमा व्यापक अनियमितता, व्यापक असक्षमता देखिन्छ। अब अर्को एउटा बडा टटकारो समस्या के छ भने प्रदेशमा तपाईँको ब्युरोक्रेसी टिक्दैन। हेर्नुहोस्, स्थानीय तहमा पनि त्यो रोग देखिएको छ। त्यो किन भयो भन्नुहुन्छ भने उनीहरूमा के भइदियो भने पहिला नेपाल त फ्युडल समाज हो नि, केन्द्रमा तपाईँ शासक भइसकेपछि तपाईँ उन्मुक्त मान्छे हुनुभयो भन्ने नेपालको भाष्य हुनु गएको थियो नि त होइन। तपाईँ प्रधानमन्त्री मन्त्री हुनुभयो भने तपाईँ त विशेष राजा जस्तो भइहाल्नुभयो होइन, हिजो जस्तो। अनि त्यस कारण तपाईँसँग अरूभन्दा धेरै विशेषाधिकारहरू हुने भए। अब त्यहाँको मान्छेले त्यहाँ मन्त्री भयो, प्रदेशमा मन्त्री ऊ त म धेरै ठुलो भयो भन्ने, ऊ जनताको सेवक भन्ने उसले बिर्सिगयो आफूलाई। हेर्नुहोस्, उसले अनि जनतासँग ऊ के भन्दाखेरि कट्टिन थाल्यो। अनि प्रशासकहरूसँग उसले शासन प्रशासन चलाउनु पर्ने हो नि, प्रशासकमाथि पनि राज गर्न थाल्यो। अब केन्द्रमा बसेको ब्युरोक्रेसी उसले केन्द्रको लिडरसिपलाई हिजो आफू खुसी चलाएको छ, अब त्यो प्रदेशको मान्छेसँग ऊ किन डराउँछ, टसल भयो। अहिले एउटा एकदम ठुलो समस्या के छ भने प्रदेश सरकार र प्रदेश ब्युरोक्रेसीमा पनि तारतम्यता मिल्दैन। अनि त्यही कुरो अलिकति रोग अहिले तपाईँको तल पनि सरेको छ, यो पनि मिलिरहेको छैन। त्यस कारणले के भन्दाखेरि कन्स्टिट्युसनल सेटअपदेखि लिडरसिपको सुरुको मेन्टलदेखि त्यहाँ भएको लिडरसिपको क्वालिटीदेखि कुनै पनि कुराले नेपालमा प्रदेशलाई इफिसियन्ट र सफिसियन्ट बनाउने भूमिका खेल्न सकेन, कन्ट्रिब्युसन दिन सकेन, जसका कारणले अहिले हामी प्रदेशलाई तपाईँको के भन्दाखेरि सक्षम देख्न सकिरहेका छैनौँ।
प्रशासनिक काम कारवाहीको हिसाबले हेर्दाखेरि पनि स्थानीय तह एकदम बलियो देखियो, सङ्घको प्रतिनिधि सिडिओ कार्यालयहरू हुनुभयो, त्यहाँ पनि धेरै कामहरू जनताका त्यहाँ हुनुभयो। यो प्रशासनिक काम जनताहरूलाई सेवा दिने हिसाबले हेर्दाखेरि प्रदेशको त्यति धेरै भूमिका त देखिँदैन नि है, होइन? अब यो भूमिका धेरै नदेखिएको यहाँले भने जस्तै गरेर नेताहरूको व्यवस्थापनको दृष्टिकोणले पनि राखेका जस्तो पनि देखिन्छ। यो सबै जस्तो कतिपय अवस्थामा के भन्छ भनिराखेका हुन्छन् भन्दाखेरि प्रदेशको चाहिँ अब औचित्य के हो त भन्ने विषयमा पनि अब बोल्नुपर्छ, यो विषयमा कुरा उठाउनुपर्छ भन्ने छ। एउटा हामी संविधान कानुनको अभ्यास गरिरहेको अध्ययताको हिसाबले हेर्दाखेरि पनि प्रदेशको खास के हो त अब औचित्य अथवा प्रदेशलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा पनि अब बोल्नुपर्ने स्थिति आएको हो सर, के देखिन्छ?
त्यो त पर्छ, किनभने हामीसँग संवैधानिक ग्यारेन्टी छ, संविधानले प्रदेशको व्यवस्था गरेको छ र प्रदेश अन्तर्गत हामी गइसकेपछि त्यो हामीले अङ्गीकार गरेको संवैधानिक व्यवस्थालाई कसरी राम्रो बनाउने भनेर हरेक नागरिकको कर्तव्य नै हो। हामीले त्यसमा चर्चा गर्नुपर्छ र त्यसलाई सुधार्नुपर्छ। अब जहाँसम्म एउटा कुरो छ नि, प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने पनि मान्छेमा छन त छ, तर म व्यक्तिगत रूपले मेरो विचार चाहिँ के लाग्छ, मलाई चाहिँ कस्तो लाग्छ भने एक त संवैधानिक प्रावधानहरू पनि प्रदेश त्यति सजिलै केन्द्र सरकारमा जतिसुकै मेजोरिटी आए पनि प्रदेशको स्ट्रक्चरलाई सजिलै परिवर्तन गर्न सकेला जस्तो मलाई लाग्दैन। अर्को एउटा कुरो के पनि के भन्दाखेरि तपाईँ सेन्ट्रल लिडरसिपले, राज्यको लिडरसिपको कुरा गरिरहेको छु नि म, राज्यको लिडरसिपले हिजो विभिन्न वर्ग तह र समुदायका मान्छेहरूलाई उनीहरूले हतियार नउठाउने गरी सन्तुष्टि दिन सकेन नि त। मधेसमा पनि आगो बलेकै हो होइन, कर्णालीमा पनि मान्छेहरूको असन्तुष्टि भएकै हो। त्यस कारणले त्यो समुदायलाई प्रशासनिक र विकासका दृष्टिकोणले केन्द्रको राज्यले सन्तुष्ट गर्न सकेन। त्यो केन्द्रले सन्तुष्ट गर्न नसकेपछि हामी यो प्रशासनिक हित अथवा राज्य मार्फत हामी सन्तुष्ट हुन्छौँ, आफ्नो सरकार बनाउँछौँ भनेर उनीहरूको जुन त्यो पहिचानको भावना जागिसकेपछि त्यसको प्रयोग गरिरहँदा त्यसलाई पनि कि त त्यहाँको सम्पूर्ण, अझ खास गरी तपाईँ भन्नु न मधेस प्रदेशमा होइन, मधेस समुदायको नेसनल मेन स्ट्रिममा इन्टिग्रिटीको र उनीहरूको भ्यालु सेटअपको चाहिँ समस्या अहिले पनि हो। राजधानीको अथवा पहाडको समुदायले मधेसको मान्छेहरूलाई अवहेलना गरेर बोल्छन् भन्ने उहाँका मान्छेहरूको अहिले पनि भनाइ छ। कता कता त्यो केही केही कुराको डिस्पेरिटी अहिले पनि बाँकी छ होइन। त्यस कारणले त्यो समुदायलाई यदि नेसनल मेन स्ट्रिममा जोड्न जबसम्म सकिँदैन नि तबसम्म यदि फेरि यो प्रदेश चाहिँदैन भन्ने हो भने फेरि अर्को प्रकारको अनरेस्ट हुने खतरा हुन्छ। त्यस कारणले प्रदेशलाई इफिसियन्ट बनाउँ बरु होइन, क्रमिक रूपले त्यसपछि पावरको तल डेभोल्युसन गर्दै विकेन्द्रीकरणलाई साँचो रूपमा प्रयोग गर्दै लैजाने भने एक दिन जनताले प्रदेशको आवश्यकता छैन भन्ने मान्यो भने त्यसकोहरूले किन प्रदेशको आवश्यकता किन छैन भन्ने मान्न सक्छन् भने अनावश्यक सरकारहरूको गठनको आवश्यकता छैन भन्ने मान्लान्। तर आजको दिनमा चाहिँ प्रदेश अहिले आवश्यकता छैन भनेर यदि त्यतातिर बहस लान सक्यो भने फेरि पहिचानवादको नाममा जसरी हिजो संविधान सभाको कालखण्डमा उग्रवादीहरूले होइन उग्र नारा गर्ने मान्छेहरूले हाम्रो नेपालीहरूको मुद्दालाई जसरी हाइजेक गरेका थिए नि, त्यस कारणले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले फेरि हाम्रो मुद्दालाई हाइजेक गरेर फेरि नेपाली समाजमा अर्को विष रोप्न सक्छन् र फेरि अर्को प्रकारको वैमनस्यता सिर्जना हुन सक्छ। त्यस कारणले अहिले भएको संरचनालाई चाहिँ इफेक्टिभ कसरी बनाउने, यसलाई काम गर्न सक्ने र जनताको भलो गर्न सक्ने कसरी बनाउन सक्ने, त्यसको लागि लिगल इन्स्ट्रुमेन्टहरू होइन, जस्तो कानुनहरू बन्नु पर्यो, प्रबन्धहरू बन्नु पर्यो। मानसिक सबभन्दा ठुलो कुरो त त्यहाँको लिडरसिपको त्यो मानसिक अवस्थामा परिवर्तन आउनु पर्यो। म सेवक हुँ भन्न सिक्नु पर्यो क्या। नेपालमा शासक कहिले पनि सेवक हुन जान्दैन। सबभन्दा मूल समस्या चाहिँ हाम्रो त्यहाँ छ। अर्को एउटा तपाईँले समस्या, अर्को एउटा मेरो शब्दावली भन्छु होइन, म के अरे किन नेपालमा यस्तो हुन्छ भन्दाखेरि हाम्रो देशको हिजोदेखिको एउटा समस्या छ, सोसल ओरिएन्टेसनकै समस्या के छ भने सरकार कर र भ्रष्टाचारको पर्यायवाची छ क्या हाम्रो देशमा। सरकारले नागरिकसँग अनावश्यक कर मात्रै असुल गर्छ, सुशासन कम गर्छ, अनि सरकार छ भने भ्रष्टाचार छ। त्यस कारणले जति धेरै सरकार बनाउनु भयो त्यति धेरै नागरिकमाथि कर पर्छ, त्यति धेरै भ्रष्टाचार जनताले भोग्छन्। त्यस कारणले सरकार बढी बनाउने कुरो नेपालमा, नेपालको खास भन्ने हो भने धरातली यथार्थसँगै मिल्दैन। जति कम सरकार हो त्यति बढी सुशासन हुन सक्ने हाम्रो हो हुन चाहिँ। तर आवाज उठ्यो संविधानको हामीले प्रबन्ध गरिसकेपछि अब यो कर र भ्रष्टाचारलाई कम गरेर सरकारलाई कसरी इफेक्टिभ गर्न सक्छ भन्नेतिर चाहिँ बहस गयो भने चाहिँ बरु नयाँ अथवा सजिलो बाटो दिन सक्छ जस्तो मलाई लाग्दछ।
संविधान संशोधन कुरा पनि उठ्छ सर है। जस्तो प्रदेश सङ्घमा सरकार फेरियो भने त्यसको तत्काल असर चाहिँ प्रदेशहरूमा देखियो होइन, एक वर्ष पहिला हामीले देखियो, त्यो एकदमै भयानक रूपमा देखियो, सङ्घको र प्रदेशको त्यो देखियो। अर्को कुरा चाहिँ नि सङ्घको हिसाबमा ठ्याक्कै त्यसको दोब्बर सांसद हुने भए प्रदेशमा। खर्चको दृष्टिकोणले सरले भने जस्तै गरेर अधिकार पनि दिने प्रदेशलाई र सांसदको सङ्ख्या चाहिँ कटौती गरेर अलिक कम गराएको खर्च त अहिले सरले खर्च त अत्यधिक भयो नि त हाम्रो होइन।
त्यो त
त्यस कारणले गर्दाखेरि यो दुईवटा कुराबाट हेर्दाखेरि संविधान संशोधन नगरिकन यसको अब अरू उपाय त हुँदै भएन। प्रदेशलाई अलि बलियो ढङ्गबाट लानका लागि के के गर्नुपर्ने देखिन्छ त सर?
अब यो तिनटै कुरा गरौँ है। तपाईँले भन्नुभएको म बिर्सेछु भने पनि संविधान संशोधनको बेला पनि अत्याधिक आवश्यकताको विषय छ। म हुन त अहिले बार एसोसिएसनको निवर्तमान भइसकेँ, तैपनि हामी पदाधिकारी हुँदा पनि हामीले राष्ट्रिय सम्मेलनबाट संविधान संशोधनको आवश्यकताको हामीले रेजुलेसन नेपाल पास गरेर गभर्मेन्टलाई त्यो पनि बुझाएको छौँ। संविधान संशोधनको पनि आवश्यकता छ, त्यसका पनि दुई तिनवटा कुरा बताउँला। त्योभन्दा पहिला तपाईँले भनेको कुराको चाहिँ प्रदेश र स्थानीय सरकारको सम्बन्धमा पनि अलिकति मलाई अर्को एउटा सम्झेर सबभन्दा दुःख लाग्ने कुरो के छ भने नि, स्थानीय सरकार चाहिँ पञ्चायतकालभन्दा पनि नराम्रो हामीले बनाएको छौँ, गलत गरेका छौँ। तपाईँ अनुसन्धान गर्नुहोला, हामीले गरेको रिसर्चले के देखाएको छ भने 700 कतिवटा स्थानीय सरकार बने,
753।
हरेकले सबभन्दा पहिलो कानुन के बनायो थाहा छ? कर असुल गर्ने र आफ्नो सुविधा र भत्ताको कानुन बनाएको छ। 99%ले पहिलो कानुन त्यतातिर गयो। मतलब नेपाली जनप्रतिनिधिहरूको ओरिएन्टेसन के छ? तपाईँको समाजमा थुप्रै समस्याहरू थियो होला नि, सबभन्दा पहिला तपाईँले आफ्नो सुविधा र जनतामाथिको करको कानुन बनाउनु भयो। यो अनुसन्धानले प्रष्ट भएको विषय छ। त्यो हाम्रो शासक मनस्थिति छ क्या, सेवक मनस्थिति नै रहेन। पञ्चायतकालमा पनि तपाईँको के भन्दाखेरि त्योभन्दा 47 सालको संविधानमा पनि गाउँ विकास समिति बनेको थियो, तिनीहरू प्रधान पञ्च हुन्थे, पछि अध्यक्ष, तिनीहरूले तलब लिन्थेन नि, तर तिनीहरूको मान थियो नि, काम गर्थे नि त। अहिले त के बनाइदिउँ, सरकार बनायौँ, धेरै ठुलो एरिया बनाइदिउँ, त्यसले म्यानेजै गर्न अप्ठ्यारो हुन सक्यो र त्यो सरकारको मेयरहरू अहिले हिजोका मन्त्रीभन्दा बडा ठुला शोषक बनाएका छन्। कुनै पनि मेयर आज यो देशमा जनताको सेवक छैन, त्यो शासक छ, बुझ्नुभयो नि त। अनि वडाध्यक्षले तपाईँको सुविधा भत्ता आदि इत्यादि लिन थाल्यो भने अनि जनताको सेवक बन्नै सक्दैन नि। शासक र सेवकमा परिवर्तन भइसकेपछि, सेवक जब शासकमा गइसकेपछि त्यसले जनताको भलो दिन सक्दैन। हाम्रो सबभन्दा पहिलो र मूलभूत कमजोरी त्यहाँ छ, सुधार्नुपर्ने पहिलो कुरो। अर्को एउटा कुरो चाहिँ अब जियोग्राफीको हिसाबले पनि मेरो आफ्नो दृष्टिकोण होइन, जस्तो हिजो तपाईँ सङ्घीयता त हामीले सिंहदरबारलाई गाउँघरको आफ्नो दैलोमा ल्याउने भनेको थियौँ नि त। हिजो जुन गाउँ विकास समितिमा जुन गाउँहरू थिए र त्यो प्रधान अथवा मेयर र ऊ सजिलै भेटिन्थ्यो नि, वडाध्यक्ष तुरन्तै भेटिन्थ्यो नि, अहिले वडाध्यक्ष भेट्न सकिँदैन हेर्नुहोस्। र यति धेरै करको बोझ नेपाली जनतामा परेको छ नि, धान्नै नसक्ने कर परेको छ। त्यस कारणले यो फन्डामेन्टल चेन्ज गर्न सकेनौँ भने अब किनभने त्यस कारणले तलदेखिको त्यो हजारौँ मान्छेहरूले तपाईँको के भन्दाखेरि राज्यको तलब भत्ता लिन्छन्, जसका कारणले गर्दाखेरि 80% हाराहारी के अरे नेपालको बजेट त खालि तपाईँको के भन्दाखेरि यस सामान्य खर्चमा जान थाल्यो, डेभलपमेन्ट त 20% पुग्न थाल्यो, अनि देश कसरी विकास हुन्छ? त्यस कारण यहाँबाट सोच्न जरुरी छ तपाईँले। त्यस कारणले कि त वडाध्यक्ष, मेयर आदि इत्यादिलाई समाजसेवाको पद बनाउनु पर्यो, तलब भत्ता आदि इत्यादि दिएर सरकार बनाउने भने त्यसले कर खान्छ र भ्रष्टाचार गर्छ। हाम्रो देशमा त्यो राम्रो नतिजा दिनै सक्दैन हेर्नुहोस्। त्यसका साथ चाहिँ अब तपाईँले आउँ परदेशतिर होइन, त्यो सङ्ख्या छ, त्यहाँ मन्त्री हुन्छन्, गाडीका, सुविधाका, तेलका, करप्सन कति छन् कति छन् हेर्नु, नेपाली जनताले धान्नै सक्दैन। त्यसले दिने डेलिभरी 10% हुन्छ, जनताले दिने डेलिभरी 10% हुन्छ, जनताबाट लिने दायित्व 90% लिन्छ, ब्यालेन्स मिलेन, जनतामा असन्तुष्टि छ। अहिले देशमा तपाईँको 90-95% जन नागरिकहरूमा असन्तुष्टि छ, व्यवस्थाप्रति नै असन्तुष्टि छ, शासक प्रशासकप्रति त छ, व्यवस्थाप्रति असन्तुष्टि छ। त्यस कारण व्यवस्था आफैमा कुनै नराम्रो हुँदैन नि, त्यसमाथि हामीले त उन्नत व्यवस्था ल्याएका हौँ नि, यो व्यवस्था ल्याउनको लागि म जस्तो मान्छे त जेल गएर ल्याएको व्यवस्था हो नि। तर यसमाथि नागरिक किन असन्तुष्ट भयो भने हामीले शासक र प्रशासकहरूलाई नागरिकहरूको शोषक बनायौँ, सेवक बनाउने प्रबन्धै गरेनौँ। त्यस कारणले प्रदेशलाई पनि नागरिकको सेवक बनाउने प्रबन्ध गऱ्यौँ, तपाईँले भने जस्ता सङ्ख्या घटायौँ, खर्च घटायौँ, अरू प्रबन्ध गऱ्यौँ भने होला, होइन यो शासकै बनाउने प्रवृत्ति भयो भने ढिलो चाँडो नागरिकहरू आफैले यसको विरुद्धमा विद्रोह गर्ने स्थिति त्यहाँ आउन सक्छ। अनि अर्को तपाईँले भनेको अब अर्को म सम्झन चाहन्छु संविधानको संशोधनको कुरो। संविधानको संशोधनको कुरो के छ भन्नुहुन्छ भने संसारभरि एउटा जेनेरेसनको थ्योरी चल्छ नि होइन, 10 वर्षलाई एक जेनेरेसन सालाखाला मान्दछ। त्यस कारणले यो संविधान बनाउँदाखेरि पनि हामीले एक दशकपछि यसका आयोगहरूको रिभ्यू गर्ने भन्ने संविधानकै प्रबन्ध गरेका हौँ। अर्को डिलिमिटेसन भन्ने शब्द हुन्छ, निर्वाचन क्षेत्रको पुनर्सीमाङ्कन गर्ने कुराहरू पनि संविधानमा लेखिन्छ, अन्त पनि लेखिन्छ, त्यो अन्तर्राष्ट्रिय सिद्धान्त अन्तर्गत हामीले पनि लेखेका छौँ। त्यस कारणले अब अहिले कतिपय कुराहरू व्यवहारले हामीले धेरै कुराहरू देख्यौँ होइन, पढेर भन्दा पढेर जानिन्छ भन्ने नेपाली उखान छ नि त, त्यो हामीले पढ्यो, पढेपछि हामीले धेरै कुरा देख्यौँ, धेरै कुरा देखेपछि धेरै कुराको आवश्यकता, संविधान संशोधनको आवश्यकता चाहिँ वास्तवमै देखिन्छ। त्यस कारणले एक त अब यो अधिकारको तपाईँ अहिले जुन विषयमा हामी गरिरहेछौँ अधिकारको बाँडफाँडको विषयमा पनि पुनरावलोकन गर्नु जरुरी छ होइन। कतिपय कुराहरू केन्द्र, प्रदेश र सरकार तिनटै लाग्लान्, कतिपय कुराहरू सोझै तल स्थानीय सरकारले मात्रै छोडिदिए पनि हुन्छ होइन। त्यस्ता थुप्रै कुराहरूको पुनर्परिभाषा गर्न बाँकी छ। अब सबभन्दा ठुलो कुरो चाहिँ के भन्दा अहिले कानुन पर्याप्त छैन होइन। हामीले 2072 सालमा संविधान ल्यायौँ, आज 82 10 वर्ष भइसक्यो, 100भन्दा बढी मलाई लाग्छ अझै पनि सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुनहरू छैन। कैयौँ ऐन बनेका छन्, ती ऐनका नियमावली बनेका छैनन्, नियमावलीले पनि पुग्दैन कतिपय ठाउँमा तपाईँको त्यसको फेरि तपाईँको मापदण्ड र निर्देशिका पनि चाहिँदो रहेछ, त्यहाँ बनेका छैनन्। कतिपय ऐनै थुप्रै बन्न बाँकी छन् होइन। जस्तो अहिले चटकारो रूपले तपाईँको प्रहरीको, शिक्षाको, भूमिको, निजामती कर्मचारीको यो त सबभन्दा ठुलो टटकारो आवश्यकता छ नि। त्यस कारणले अनि कानुनले शासन प्रशासन चल्ने बाटो दिन्छ, केन्द्रले कानुन बनाउन सक्दैन, अनि शासन प्रशासन कसरी चल्छ, अनि त्यो प्रदेशले पनि डेलिभरी कसरी दिन सक्छ होइन। त्यस कारणले एक त्यसको मानसिकता परिवर्तनको कुरो हामीले गऱ्यौँ। मानसिकता परिवर्तन चाहिँ त्यहाँ शासक उत्पादन गर्ने होइन कि सेवक उत्पादन गर्ने परिपाटीको मानसिकता सुरु गर्नु पऱ्यो। त्यस कारणले चेक एन्ड ब्यालेन्स नागरिकहरूले पनि हामीले आफ्नो कर्तव्य देखेर सुरु गर्नु पर्ला। त्यसका अतिरिक्त अब तपाईँको संविधानको संशोधनका म आएँ फेरि, अब यो संविधान संशोधनको चाहिँ अब रिभाइज गर्ने बेला चाहिँ आयो हेर्नुहोस्। जो हामीले थुप्रै आयोगहरू बनाएको छौँ, कतिपय आयोगहरू हामीले त्यो पहिचानको सम्बोधनका लागि बनाएको, जस्तो थारू आयोग किन भन्दाखेरि थारूको ठुलो जनसङ्ख्या छ, नेपालको मेन स्ट्रिममा अहिले पनि थारू जनसमुदाय छैन। तपाईँ सर्वोच्च अदालतको न्यायाधीशहरू हेर्नुहोस्, देशका मन्त्रीहरू हेर्नुहोस्, प्रधानमन्त्रीहरू हेर्नुहोस् होइन, सदनमा हेर्नुहोस्, 6% मलाई लाग्छ तेस्रो चौथो पपुलेसन थारूको पपुलेसन हो नेपालमा, छैन नि, देखिँदैन नि, त्यो समुदाय पछाडि नै परेको छ नि। त्यस कारणले त्यसको मेन स्ट्रिमिङ गर्नको लागि हामी पनि यो देशका नागरिक हौँ र राज्यको मेकानिजमले हाम्रो पनि सम्मान गरेको छ है भनेर त्यसको लागि त्यो व्यवस्था राखिएको हो क्या। तर अब त्यसले कति डेलिभरी दिन सक्यो, सकै सकेन होइन। होइन त तपाईँको सक्षम शासनमा चाहिँ मानवाधिकार आयोग एउटा भयो भने अर्को ल यो विषयमा लोक के अरे अर्को समावेशी एउटा आयोग छ, पुग्छ नि पुग्न त।
समावेशी आयोग।
तर हामीले किन बनायो भने हाम्रो केन्द्र असक्षम छ, योग्यतामा कमी छ, त्यसले सबैतिर देख्न सक्दैन। सूर्यको उज्यालो सबै डाँडा काँडा खोज खोजमा पुगेपछि त अरू बत्ती बाल्नु पर्दैन नि त।
सूर्यले त्यहाँ उज्यालो पुर्याउन सकेन भने त्यहाँ बत्ती बाल्नुपर्ने हो नि त होइन। त्यस कारणले केन्द्रले त्यस्तो सूर्यको जस्तो उज्यालो पुर्याउन सकेन, विभिन्न जाति वर्ग समुदायमा नसक्ने भएको कारणले हामीले त्यहाँ आयोगहरू बनाएका हौँ। अब त्यसको इफिसियन्सीको बारेमा, त्यसको डेलिभरीको बारेमा, आवाग निरन्तरताको बारेमा छलफल गर्नु आवश्यक छ। एउटा त्यो पाटो छ। अब अर्को अहिले मेरो कन्सर्न तपाईँको मेरो एउटा हामी कानुनका पनि विद्यार्थी भएको कारणले केही अदालत र न्याय प्रशासनसँग सम्बन्धित विषयहरू पनि टटकारो रूपले आवश्यक अहिले देखिएका छन्। त्यस कारणले त्यसको लागि पनि संविधानको चाहिँ अब करिब संशोधनको आवश्यकता छ। त्यस कारणले संशोधन कसरी गर्ने, संशोधनको कुरो खोल्दाखेरि फेरि बिना तयारी संशोधन सम्बोधन के अरे खोल्नु हुँदैन। यो हाम्रो जस्तो देशमा जुन हामी जियोपोलिटिक्सको सामरिक स्थानमा बसेका छौँ, जस कारणले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको राडारमा हामी छौँ, जति धेरै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हामी जस्तो यो भूगोलमा बसेकाहरूलाई चलाउन खोज्छन्, त्यो देशमा यदि तयारी पर्याप्त नभएर चलायो भने फेरि त्यो पेन्डोरा बक्स हुनसक्छ। हेर्नुहोस्, अनावश्यक कुराहरू पनि त्यसबाट निस्कन सक्छन्। यो राज्य व्यवस्थाले कन्ट्रोलै गर्न नसक्ने खालका डिमान्डहरू आउन सक्छन्। त्यस कारण त्योभन्दा पहिला एउटा पोलिटिकल कन्सियसनेस चाहिँ बनाउनुपर्छ। ओभरअल पोलिटिकल कन्सियसनेस बनाएर केही फन्डामेन्टल कुराहरूमा चाहिँ चेन्ज गर्नु आवश्यक छ। जस्तो एउटा कुरो तपाईँलाई मैले बताएँ, हामीले नेपाल बार एसोसिएसनको तर्फबाट नेपाल सरकारले पठाएकोमा चाहिँ जो संवैधानिक परिषद छ त्यसमा चाहिँ प्रधान न्यायाधीशलाई एक अवस्थाभन्दा बाहेक नराखौँ। अहिलेको संविधानले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सहित 6 जनाको कल्पना गरेको छ होइन।
हो,
अब सर्वोच्च अदालतमा संवैधानिक इजलास हुन्छ, त्यसको नेतृत्व प्रधान न्यायाधीशले गर्नुपर्छ। अनि संवैधानिक परिषदमा त्यही प्रधान न्यायाधीश बसेर निर्णयकर्ता हुनुहुन्छ। त्यो संवैधानिक परिषदले गरेको समय निर्णय चाहिँ नेपालमा धेरैजसो असंवैधानिक निर्णय हुन जान्छ होइन, किन पावर सेयरिङको आधारमा हुन जान्छ त्यहाँ। अनि त्यसको त्यही सर्वोच्च अदालतमा मुद्दा हाल्नुपर्छ, त्यो मुद्दा संवैधानिक इजलासमा छ, प्रधान न्यायाधीश जो हिजो निर्णयमा बस्नु भएको छ उहाँको चेयरमा कसरी गर्ने, दुविधा छ नि त अवस्था। त्यस कारणले त्यो संवैधानिक, अनि अर्को एउटा के भने प्रधान न्यायाधीशको प्युरिटीमा उहाँको अति धेरै सम्मान, अदालतको त सम्मान बढी हुन्छ नि त होइन, त्यसमा पनि प्रश्न उठ्न सक्छ। अनावश्यक टिप्पणीले गर्दा जुडिसियरीमा प्रश्न उठ्न जान्छ भन्ने कारणले गर्दाखेरि अरू विषयमा चाहिँ न्याय के अरे त्यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश नराख्ने, तर भावी प्रधान न्यायाधीशको नियुक्तिको सम्बन्धमा किन फेरि आफ्नो बेस्ट सक्सेसर को हुन्छ भन्ने फेरि वर्तमान प्रधान न्यायाधीशलाई थाहा हुन्छ होइन, त्यहाँ चाहिँ उसलाई बोलाउने, त्योभन्दा बाहेक अरूमा नराख्ने प्रबन्ध गरौँ भनेर यस्तो हामीले एउटा दिएका छौँ। त्यसका अतिरिक्त अरू धेरै प्रकारका, जस्तो सर्वोच्च अदालतमा अहिले एउटा म व्यक्तिगत रूपले त नेपालमा पेन्डेन्सी ठुलो छ भन्ने मान्दैन, ब्याकलग ब्याकलग भनेर विदेशीहरूले धेरै नेपालीहरूको टाउको खाइदिएका छन् होइन। हाम्रो जनसङ्ख्या र हाम्रो हेर्दाखेरि धेरै ठुलो सङ्ख्या होइन, 26, 27, 28 हजार मुद्दा सर्वोच्च अदालतमा हुनु भनेको सामान्य हो, मलाई त्यस्तो लाग्छ। तर अदालतका प्रतिवेदनहरू, प्रधान न्यायाधीशजीहरूका बेला बेलाका वक्तव्यहरूले चाहिँ पेन्डेन्सी ठुलो छ भन्ने हाम्रो देशमा देखिन्छ। त्यसो हो भने जनताले पनि समयमा न्याय पाएन भन्ने लाग्छ भने चाहिँ सर्वोच्च अदालतमा अहिलेको 21लाई 25सम्म न्यायाधीश हुने गरी संविधानको संशोधन गरौँ, 4 जना अरू मान्य न्यायाधीशहरू थपिनु भने छिटो मुद्दा फैसलाहरू होला, मान्छेले न्याय छिटो पाउला। त्यस्तो पनि हामीले एउटा भनौँ नेपाल बार एसोसिएसनले अघिल्लो राष्ट्रिय सम्मेलनबाट हामीले त्यस्ता कुराहरू दिएका छौँ। अनि कतिपय अरू थुप्रै त्यस्ता व्यवस्थाहरू छन्, त्यो संविधानको चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ करिब करिब अहिलेलाई देखिन्छ।
यो जस्तो सरकार चेन्ज फेरिन लाग्यो भने त्यो गठबन्धन गर्ने बेलामा चाहिँ नि संशोधन कुरा एकदम उठिराखेको हुन्छ कि सर, त्यसपछि त्यो मुद्दा त्यसै सेलाउँछ, त्यो कुरै उठ्दैन कि। के कारण हो त त्यो सत्ता बनाउने बेलामा मात्रै संविधान संशोधन कुराहरू उठ्छ र पछि चाहिँ त्यो कुरै उठ्दैन? जस्तो अहिले हाम्रो एक वर्ष भइसक्यो कुरा उठ्दैन, त्यो के देखिन्छ सर यसमा चाहिँ नि?
यो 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 भन्नुभन्दा पहिला अघि एउटा कुरो छुटेको छ, म त्यो भन्छु। अर्को तपाईँ नेपालमा सङ्घीयता कार्यान्वयनको अर्को समस्या के छ भने, तपाईँले बडा जेन्युन अघि प्रश्न उठाउनु भएको थियो, एकदम महत्त्वपूर्ण के भने केन्द्रको सरकार परिवर्तन हुँदा साथ सबै प्रदेशका सरकार परिवर्तन हुन्छन् नि हाम्रो देशमा होइन। यो त सङ्घीयताको असक्षमता हो नि, प्रदेश सरकारको सबभन्दा ठुलो असक्षमता हो नि त्यो। त्यो कति लाचार रहेछ, प्रदेशमा नेतृत्वै रहेनछ नि त, माथिको नेतृत्वको मुख ताक्नुभन्दा बाहेक। यसका अर्को एउटा प्रबन्ध चाहिँ सङ्घीयता सँगसँगै अर्को एउटा आवश्यकता हुन्छ, सशक्त क्षेत्रीय दलको पनि आवश्यकता हुन्छ। हेर्नुहोस्, नेपालमा अर्को एउटा चाहिँ के भन्दाखेरि विशिष्टीकृत क्षेत्रीय दलहरूको विकास हुन सकेको छैन। सुदूरपश्चिममा, कर्णालीमा, मधेसमा, विभिन्न ठाउँमा अलिक बलियो र प्रशस्त आवाज उठाउन सक्ने क्षेत्रीय दलहरू पनि हुन सके। र अर्को चाहिँ अब यो प्रदेश र केन्द्रको एकैचोटि जुन हामी निर्वाचन गर्छौँ नि, यो पनि एउटा समस्या हुन्छ। हेर्नुहोस्, सँगै निर्वाचन गर्दाखेरि एकदम त्यो हाई पोलिटिसाइज र हुन थाल्यो, एकदम पार्टीगत बढी हुन थाल्यो कि। त्यस कारणले त्यहाँ स्वतन्त्र मान्छेहरू आउने अनि सरकार परिवर्तनमा कम असर गर्ने कुरो हो। विभिन्न प्रदेशमा र केन्द्रमा अलग गर्न थाल्यो भने त्यो सरकार यहाँ ढल्दैछ त्यहाँ ढल्ने प्रवृत्ति घट्न सक्छ, त्यो अघि कुरो हो। अनि अर्को तपाईँ अघि सोध्नु भएको चाहिँ के थियो भन्दाखेरि के अरे संविधान संशोधनकै कुरो थियो क्यार होइन?
संविधान संशोधनको कुरा उठ्छ तर त्यो सरकार बन्ने बेला
ए किन पार्टीहरूले किन गर्दैनन् भन्ने यहाँ आउँदाखेरि चाहिँ पार्टीहरूले वास्तवमा संविधान संशोधन गर्ने ल्याकत राख्दैनन्। जुन अहिले मेजर तिन चारवटा पार्टीका जुन नेताहरू छन् नि, तिनीहरूलाई आफ्नो खुट्टी थाहा छ क्या। संविधान संशोधनको जुन भार छ तिनीहरूको खुट्टाले धान्न सक्दैन भन्ने तिनीलाई थाहा छ। तर तिनीहरू सत्तालोभी छन्, कहिले यता कोल्टो फर्केर सत्ता खानुपर्छ, कहिले यता कोल्टो फर्केर सत्ता खानुपर्छ। सत्तामा जानका लागि मान्नु न, काङ्ग्रेस र एमाले सबभन्दा देशका सबभन्दा ठुला दुईटा ठुला पार्टी हुन्। लोकतन्त्र प्रतिस्पर्धात्मक पोलिटिकल पार्टी, प्रतिस्पर्धात्मक राजनीतिक दलको भएको लोकतन्त्रको मूलभूत चरित्र के हो भने दुईटा ठुला पार्टी सरकारमा बस्नु हुँदैन। त्यसको सिद्धान्तै हो एउटा ठुलो पार्टी सरकारमा र अर्को ठुलो पार्टी प्रतिपक्षमा बस्नुपर्छ। जबसम्म प्रतिपक्ष दरिलो बलियो हुँदैन, सरकारको घाँटी घाँटी पुग्ने प्रतिपक्ष हुँदैन, त्यो देशको डेमोक्रेसी सस्टेन गर्दैन। त्यहाँ फ्युडल शासन व्यवस्था हुन जान्छ, तानाशाही प्रवृत्ति उत्पन्न हुन जान्छ। यो लोकतन्त्रको सिद्धान्त अन्तर्गतै हामी पढ्छौँ। त्यस कारण नेपालमा सबभन्दा ठुला दल, दुई तिहाईभन्दा ठुला दल काङ्ग्रेस र एमाले एउटा सरकार बनाउनको लागि मात्रै कोलिसन गर्छन् भने यो त प्रतिस्पर्धात्मक लोकतन्त्रको सिद्धान्तको खिलाफ गयो। खिलाफ तर के का लागि भयो भन्दा दुईवटा पार्टीलाई सत्ता चाहिएको छ, खालि सत्ताको लागि बनेको गठबन्धन हो हेर्नुहोस् होइन। अब सत्ताको लागि मात्रै हामी बनाएछौँ भन्दाखेरि जनता अगाडि के भनेर नाक देखाउने, मुख देखाउनु पऱ्यो, लाज त बचाउनु पऱ्यो। हालाकि त्योभन्दा पहिलाका सरकार पनि त्यस्तै त्यस्तै हुन् होइन। त्यस कारणले म कसैप्रति बायस र कसैप्रति आग्रह र पूर्वाग्रहले भनिरहेको छैन, एउटा स्वतन्त्र नागरिकको हिसाबले विश्लेषण गर्दाखेरि त्यहाँ दुईवटा ठुला पार्टीले लोकतन्त्रको सिद्धान्त विपरीत गठबन्धन गरेका कारणले उनीहरूले आफ्नो नाक लाज बचाउनका लागि हामी संविधानको संशोधन गर्नेछौँ भने, किनभने त्यसभन्दा केही समय पहिला नेपाल बार एसोसिएसनले राष्ट्रिय सम्मेलनबाट अब संविधानको पुनः संशोधनको बारेमा छलफल गर्ने बेला भइसक्यो, एक दशकमा पुग्यौँ भनेर हामीले रेजुलेसन पास गरिदिएका थियौँ। सायद त्यो पनि उनीहरूको रेकर्डमा अथवा जानकारीमा थियो होला। त्यस कारण त्यो लाज बचाउनलाई भनेको कुरो हो, वास्तवमै उनीहरू संविधान संशोधनतिर जाँदैनन् र कथम कथाचित संविधान संशोधनतिर गएछन् भने पनि उनीहरूले लोकतान्त्रिक पद्धतिको संशोधन गर्दैनन्। अहिले तपाईँलाई थाहा छ काङ्ग्रेस र एमाले अथवा ठुला पार्टीले संविधान संशोधनको एक नम्बर एजेन्डा के भन्दाखेरि त्यो के अरे राजनीतिक पार्टीको मान्यताको थ्रेसोल्ड बढाउनुपर्छ भनेको छ, ताकि दुईटा पार्टी मात्रै रहन्, अरू पार्टी नरहन्। त्यसले नेपाली जनतालाई के असर गर्छ? सबभन्दा बढी नेपालका राजनीतिक पार्टी अलोकतान्त्रिक छन्। नेपालका ठुला राजनीतिक पार्टीले कहाँबाट पैसा ल्याउँछन्? कसैले देखाउँछ? कहिले अडिट हुन्छ? नेपाली जनताले थाहा पाउँछन्? शासक तिनी हुन् नि, त्यही एमाले काङ्ग्रेस जस्ता ठुला पार्टीले देशको शासक दिने हो नि त। तिनीहरूको फन्ड कहाँबाट आउँछ, कसरी सञ्चालन पार्टी हुन्छ, नेपाली जनताले थाहा पाउँदैन। अनि त्यहाँभित्र जुन गुटबन्दी छ, न्याय र अन्याय कुरो छ नि, के नेपालका राजनीतिक पार्टीभित्र नेतृत्व विकासको स्वाभाविक न्यायोचित पद्धति छ? कुनै नेपालीले भन्न सक्छ? 99% नेपालीले भन्छन् जति ठुला पार्टी छन् त्यतिभित्र नेतृत्व विकासको त्यति धेरै अलोकतान्त्रिक गुटबन्दी हुन्छ र स्वाभाविक रूपले मान्छेको नेतृत्व विकास हुन दिँदैन। त्यस्तो अलोकतान्त्रिक पद्धति भएका राजनीतिक पार्टीहरूले अनि तपाईँको थ्रेसोल्ड बढाएर दुईवटा मात्रै पार्टी रह्यो भने दुईवटा पार्टीको तानाशाही व्यवस्था हुनसक्छ। उनीहरूको पोलिटिकल पार्टीको ती ठुला पार्टीको संविधान संशोधनको नम्बर 1 एजेन्डा छ, जुन एजेन्डा नेपाली जनतालाई कुनै सरोकार राख्दैन, तर उनीहरूले त्यहाँ सरोकार राख्छ। नेपाली जनतालाई के सरोकार राख्छ? नेपाली जनताले सरोकार राख्ने हो भने त एउटा निश्चित उमेर समूहपछि मान्छे राजनीतिक पार्टीको अध्यक्ष नरहोस्, प्रधानमन्त्री दुई कार्यकालभन्दा बढी नरहोस्, सांसद र मन्त्री पनि 2 या 3 भन्दा बढी नहोस्। नयाँ जेनेरेसन जबसम्म आउँदैन, नयाँ विचारै आउँदैन नि। नयाँ विचार आउँदैन भने समाज त दैनिक परिवर्तन भइरहेको हुन्छ नि, समाजका आवश्यकताहरू दैनिक परिवर्तन भएर हुन्छ नि। 48 सालदेखि शासन गरेको मान्छेले अहिले के नयाँ नयाँ कुरा दिन सक्छ? त्यसले दिएको छैन नि। नेपालको मूल समस्या त्यही हो नि, जो मान्छे 48 सालमा मेरो प्रतिनिधि भएर शासक भएको थियो त्यो अहिले पनि त्यही छ, मान्छे त्यही छ, समाज धेरै अगाडि गइसक्यो। त्यसले यो समाजसँग तारतम्यता मिलाउन सक्दैन, मेरो आवश्यकता देख्न सक्दैन, उसले आफ्नो आवश्यकता मात्रै पूर्ति गर्छ, समाज विकास हुँदैन। उसको विकास हुनु र समाज विकास हुनु फरक कुरो। त्यस कारणले नेपालको पोलिटिकल पार्टीले लिडरसिपले डेलिभरी दिन नसकेको कन्ट्राडिक्सनै यति हो क्या। त्यस कारणले यो कुरालाई हेर्ने गरी यदि संविधानको संशोधन गर्ने हो भने नयाँ निकास दिन सक्छ, होइन तिनै भइरहेका नेताहरूलाई र ती पार्टीहरूलाई मात्रै कसरी बढी सम्पुष्टि दिने हो, शासन प्रशासनले मात्रै सम्पुष्टि दिने गरी संविधान संशोधन भने त्यसको औचित्य हुँदैन। त्यस कारणले जनताको पक्षमा संविधान संशोधन गर्न उनीहरू तयार छैनन्। त्यस कारणले संविधान संशोधन आफ्नो सत्ता परिवर्तनको कामको लाज बचाउनका लागि उद्घोष गर्ने हुन्, जनताका लागि संविधान संशोधन गर्छन् जस्तो मलाई विश्वास लाग्दैन।
संविधान बनाउने, कानुन बनाउने पनि तिनै दलका नेताहरू छन्, अनि तिनीहरूले बनाउने हो होइन। उनीहरूले त आफ्नो अनुकूल नै बनाउने भए, उनीहरूलाई आफूलाई प्रतिबन्ध लाउने गरी कानुन बन्ने अवस्था त भएन। हिजो 52 सालमा प्रधानमन्त्री भएको शेरबहादुर देउवा अब आज 30 वर्ष भयो, 31 वर्षपछि फेरि उहाँ प्रधानमन्त्री हुने एकदम बाटो कुरेर बस्नु भएको छ।
हुँदै हुनुहुन्छ।
यस्तो यो अवस्था एउटा भयो। अब सरले पनि युवा पुस्ता आउनुपर्छ शासन पद्धतिमा, होइन, सुशासनको दृष्टिकोणबाट पनि नयाँ नयाँ पुस्ताहरू आउनुपर्छ भन्दै गर्दाखेरि त्यो अवस्था ल्याउनका लागि के गर्नुपर्ने हुन्छ त? अब हामी एउटा कानुनको विद्यार्थीले भन्दाखेरि के के गरियो भने यो देशमा भइरहेको भ्रष्टाचार, कुशासनहरू जुन छ, सुशासन विरुद्धका कामहरू, त्यसलाई चाहिँ रोक्ने आधारहरू चाहिँ के हुन्छन् त सर? अब
त्यो त नागरिकहरूको जागरणै हो, अझ खास गरी युवा पुस्ताकै जागरण हो, होइन। अब अहिले समस्या के छ भने हाम्रो युवा पुस्तामा पलायनको मानसिकता बढी भएको छ, राज्यबाटै पनि त्यो बनाइयो। किनभने नेपालका ठुला पोलिटिकल पार्टीका लिडरसिपले के गर्यो भने उनीहरूले पनि हिजो आफू जवान हुँदाखेरि पञ्चायतको विरुद्ध आन्दोलन गरेर शासन सत्ता परिवर्तन गरेका थिए नि त। अनि एक दशक दुई दशक उनीहरूले शासन सञ्चालन गरिसकेपछि के महसुस भने हामीसँग क्यापासिटी छैन, त्यस कारणले युवा हाम्रै पालाको जस्तो युवा शक्ति देशमै रह्यो भने हामीलाई तुरन्त विस्थापित गर्छ भन्ने उनीहरूलाई आएर उनीहरूले योजनागत रूपले पद्धति बनाएर नेपालको युवालाई विदेश पलायन बनाउने पद्धति बनायो। कुनै पनि देशले नागरिकहरूलाई श्रमिक बनाएर विदेशमा बेचेर त्यो देशको इज्जत प्रतिष्ठा बढ्छ। तर हाम्रो दुर्भाग्य छ, हाम्रो बाध्यता छ के भने हाम्रो युवा पिँढीहरू विदेशमा गएर तपाईँको श्रम गर्नु परेको छ, त्यस कारणले समाज चलेको छ, होइन। यो त सबभन्दा ठुलो विडम्बना हो। तर यो विडम्बना राज्यबाट फेरि सम्प्रेषित छ र राज्यबाट संरक्षित छ। हेर्नुहोस्, नेपाली नागरिकहरूलाई श्रमिक बनाएर विदेश पठाउँछ र त्यो को जान्छ? युवा जान्छ। त्यो युवा जो परिवर्तनको सम्भाग हो, त्यो परिवर्तनको सम्भाग आफ्नो रोजीरोटी र बाबुआमा पाल्नको लागि विदेशमा छ, त्यो यहाँ छैन। त्यसले तपाईँको के भन्दाखेरि परिवर्तनको नेतृत्व गर्न सक्दैन। यहाँ भएको लिडरसिप युवाहरू थोरै छन्, तिनीहरू काङ्ग्रेस, एमाले, माओवादी अरू कुनै एबिसिडी पार्टीमा लागेका होलान्, थोरै 6-7 हजार मान्छे चाहिँ त बेनिफिटेड पनि छन् नि त, होइन। एउटा त्यो बेनिफिटेड समुदाय आन्दोलनमा आउन सक्दैन। त्यस कारणले देश विदेशमा जहाँ भएको छ युवाहरूले, खास गरी युवाहरूले सञ्जाल मार्ग बनाउनुपर्छ आफ्नो देशको भलाइको लागि, परिवर्तनका लागि कुनै न कुनै जेनेरेसनले सेक्रिफाई गर्नुपर्छ। हेर्नुहोस्, यही नै शेरबहादुर देउवाले, केपी ओलीले आफ्नो जवानीको बेलामा सेक्रिफाई गरेका हुन् नि, यिनीहरू मर्न सक्थेन नि, जेल बसेका हुन् नि, होइन। यिनीहरूले सेक्रिफाई गरेर परिवर्तन गरेको पनि हो नि त। तर यिनीहरूले त्यो परिवर्तनको धेरै ब्याज खाएर, ब्याजको पनि ब्याज खाएर यिनीहरू बिग्रिएका हुन् अहिले, होइन। त्यस कारणले त्यस्तै यिनीहरूबाट त्यो प्रेरणा लिने, यिनीहरूको पछिल्लो कुशासनको प्रेरणा चाहिँ नलिने, यिनीहरूको त्यो कालखण्डको देशका लागि गरेको सेक्रिफाईको प्रेरणा चाहिँ अहिलेको नयाँ पिँढीले अथवा युवा पिँढीले लिनुपर्छ र स्वदेशमा विदेशमा जहाँ जहाँ भएको पनि त्यसले आफ्नो देशको सुधारको लागि चाहिँ जति सकिन्छ योगदान दिनुपर्छ। निष्क्रिय हुने होइन, अनि भावुकतामा पनि बढ्ने हो। अहिले एउटा अर्को के भन्दाखेरि नेपाली समाजमा अर्को एउटा खतरनाक चरित्र के छ भने पपुलिजमका पछाडि अन्धभक्त भएर दौड्ने, त्यो पनि होइन, विश्लेषणात्मक भएर जुनसुकै राजनीतिक पार्टीमा पनि असल मान्छे छान्ने र आफै थुप्रै नेता भएर युवा पिँढी अगाडि बढ्ने। त्यस कारणले थुप्रै युवा पिँढी नेतृत्वमा आउँछु भनेर अगाडि प्रतिस्पर्धा गर्न आयो भने हामी जस्ता मान्छेहरूले त्यसमध्येबाट योग्य मान्छे छान्न पाउँछौँ नि, होइन। योग्य मान्छे छानेपछि त्यसले अनि राम्रो गर्न सक्छ। त्यो बाटो, त्यो चाहिँ एउटा आवश्यकता छ जस्तो मलाई लाग्दछ।
अब हामी फेरि यो सङ्घीयताको कुरातिर आउँछौँ। यो सङ्घीयताको जुन थायित्व छ, त्यो थायित्व सङ्घीयताको अलि बलियो थायित्वका लागि गर्नुपर्ने काम के के हुन्छ जस्तो देखिन्छ अहिलेको अवस्थामा?
सबभन्दा पहिलो कुरो चाहिँ सँगै लिगल इन्स्ट्रुमेन्टहरू सफिसियन्ट छैन। मैले अघि तपाईँलाई भने 100 प्लसको अझै पनि कानुनहरूको आवश्यकता छ, बनेको छैन। टटकारो कानुनहरू पनि बनेका छैनन्। अब त्यसको लागि के गर्दा के भन्दाखेरि पोलिटिकल लिडरसिपको माइन्डसेट छैन। हेर्नुहोस्, दिनेले दिन सकिरहेको छैन, लिनुपर्ने लिन सकिरहेको छैन। प्रदेशका मुख्यमन्त्रीहरू के भन्छन् भने केन्द्रले हामीले अधिकार दिएन भन्छन्, होइन। मान्नुहोस्, प्रदेश ए भन्ने कुनै प्रदेश छ, त्यो केन्द्रको सत्तामा रहेको पार्टीको नेता अन्तर्गतको कार्यकर्ता छ नि त, त्यसले कि त त्यसलाई कन्भिन्स गर्नु पर्यो कि त्योसँग डिबेट गर्न सक्नु पर्यो नि त। अनि उसको हैकममा बस्ने, डरमा बस्ने, निर्देशन मात्रै खोज्ने, ऊ दिन नचाहने, शक्ति त कसैले दिन खोज्दैन नि त, शक्ति होइन। त्यस कारणले सितिमिति सरकार त त्यसले लर्ड एक्टनको एउटा कुरो भन्छ नि, power corruption absolute, power corruption absolutely भन्छ होइन। शक्ति जहाँ हुन्छ त्यहाँ शक्तिसँग बस्न चाहन्छ क्या। त्यस कारणले त्यो बाई नेचर हो त्यो, तर त्यसले लिनेले लिन पनि त सक्नु पऱ्यो नि त। त्यहाँ पनि इन्सफिसियन्सी, इन्क्यापासिटी देखिन्छ क्या। त्यस कारणले तिनीहरूले त्यो क्षमता अभिवृद्धि गर्नुपर्छ। सबभन्दा पहिलो कुरो चाहिँ सातै प्रदेशका मुख्यमन्त्रीहरूको कमजोरी हटाउनु पर्यो, उनीहरूले आफ्नो क्षमता विकास गर्नु पर्यो अनि माथिका शासकहरूको त्यो माइन्डसेट पनि परिवर्तन हुनु पर्यो। र नेपाली जनताले पनि अब अहिले तत्काल सङ्घीयता फालिहालौँ भन्ने भने फेरि अर्को खालको द्वन्द्वहरू म देख्छु। त्यस कारणले सङ्घीयता फाल्ने भन्दा पनि सङ्घीयता सुधार्नेतिर चाहिँ हाम्रो पनि सोसल ओरिएन्टेसन जानुपर्छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीले त्यही कुरा गर्दैछौँ नि, जस्तो यदि साँच्चीकै संविधान र कानुन बमोजिम काम गर्ने हो भने प्रदेशको सरकार र प्रदेशको मुख्यमन्त्रीलाई रोकेको त कसैले पनि छैन नि त।
हो, रोकिया त कसैले छैन।
तर किन ऊ त्यस्तो कुरा गर्छ? यो कुरालाई सार संक्षेपमा भनिदिनु सर, जस्तो किन ऊ त्यस्तो कुरा गर्छ, उसले किन मसँग अधिकार छैन भने काम गर्न पाएन भन्छौ, किन त्यस्तो कुरा गर्छ त?
एक शब्दमा भन्ने हो भने पोलिटिकल फ्युडल माइन्डसेट हो। किन तलको कार्यकर्ता माथिको नेतालाई चाहिँ देउता समान मान्दछ अथवा अति धेरै उसको डोमिनेसनमा बस्छ। त्यस कारणले माथिको नेतृत्वको तानाशाहीमा बस्छ। ऊ विद्रोह गर्न सक्छु, मेरो अधिकार लिन सक्छु भन्ने उसँग त्यो क्षमता छैन। किन क्षमता भएन भने फेरि अघि हामीले जुन कुरा गरेको थियौँ, प्रदेशमा जुन पोलिटिकल लिडरसिप ल्यायौँ हामीले, त्यो दोस्रो दर्जाको लिडरसिप ल्याउन सकेनौँ, तेस्रो दर्जाको पनि ल्याउन, चौथो पाँचौँ दर्जाको जुन पोलिटिकल लिडरहरू थिए नि त्यहाँ भएको कारणले उसले त्यो कपासिटी नै डेभलप भएको छैन कि त्यसले त्यो डेभलप गर्न सकेन। तर जो भइसकेका छन्, अब म त भइसकेँ भन्ने मान्छे पनि त्यो दरिलो खुट्टा टेक्न सक्दैन, फेरि माथिको नेताको मुख ताक्छ। जबसम्म त्यसले माथिको नेताको मुख ताक्ने, माथिको नेताको हैकममै बस्ने प्रवृत्ति रहन्छ, तबसम्म प्रदेशले तपाईँको के भन्दाखेरि आफ्नो इफिसियन्सी देखाउन सक्दैन।
सर, कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम यति नै। आज हामीले संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहमा भएको अधिकार क्षेत्रको बाँडफाँडको विषयमा विवेचना गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष हर्कबहादुर रावल। उहाँ संवैधानिक कानुनका विज्ञ पनि हुनुहुन्छ। आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।